रवि लामिछाने जति रमेश लेखकले काम गर्ने हुती छ ल मलाई बताउनुहोस्। छ त्यति तागत, त्यति अनुभव छ रमेश लेखकसँग?
अब यसो गरौँ, कोसँग? रवि लामिछानेले
रवि लामिछाने जति छ भने रमेश लेखकले काम गर्न सक्नुहुन्छ कि कठपुतली हो रमेश लेखक?
अब यसलाई नवराज यसो गरौँ, रमेश लेखकलाई त्यस्तो होइन, मैले 40 वर्षदेखि उहाँलाई म राम्रोसँग चिन्दछु।
उहाँले जे भने दाइ भाउजूले जे भने मान्ने? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसका नेता राजेश्वर खनालसँग आज हामी संवाद गर्दैछौँ। सदनमा जुहारी चलिरहेको अवस्था छ। सत्ता पक्ष र प्रतिपक्ष, विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरण होस् या भनौँ गिरिबन्धु टी स्टेटको फाइल खोल्ने प्रकरणलाई लिएर अहिले फेरि एकपटक यो विषय चर्चामा छ। जब सत्ता परिवर्तन हुन्छ अर्थात् सरकार परिवर्तनहरू हुन्छन्, त्यसपछि भ्रष्टाचारका ठुला ठुला काण्डहरूको विषयमा चर्चा हुने गर्छ। तर ती फाइलहरू खोल्ने भन्दा बढी चर्चा मात्रै बढी किन हुन्छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा एसएसपी रहँदादेखि डिआइजी हुँदासम्म मनोज केसी एउटा यस्तो सफल प्रहरी अधिकृत हो जसले नक्कली भुटानी शरणार्थी प्रकरणको हरेक एङ्गलबाट उहाँले मुद्दाको अनुसन्धान गर्नुभयो। तर उहाँलाई नै नेपाली कङ्ग्रेसको सरकार आएसँगै प्रतिशोध लिएको जस्तो देखिएको छ। अर्थात् उहाँको 2 महिना नहुँदै विशेष वृत्तबाट किन चाहिँ उहाँलाई चाहिँ सरुवा गरियो? के रमेश लेखक आज कठपुतली बनिरहनु भएको छ? उहाँले सुशासन किन दिन सकिरहनु भएको छैन? र उहाँकै पार्टीको महामन्त्री भनिरहनु भएको छ भ्रष्टाचार विरुद्ध सरकारले उभिनुपर्छ र गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुपर्छ। त यस्तो परिस्थितिमा रवि लामिछाने होस् या हरि ढकालहरूले कटाक्ष सुरु गरेका छन् कि यो सबै कुरा देवरहरूको चाहिँ एक किसिमको चोख्याउने र बडो मिठासपूर्ण तरिकाले मिठो बयान गर्न सक्ने खुबी विश्वप्रकाश गगनहरूमा छ। सरकार गठनसँगै कङ्ग्रेसका महामन्त्रीहरू अलिकति ओझेलमा परेका हुन्। आरजु राणा देउवा बढी शक्तिशाली देखिनु भएको छ। यी के हुन्? यी लगायतसँगै खास गरी निर्वाचन आयुक्तको नियुक्तिलाई लिएर पनि संसदीय सुनवाई हुँदैछ। त त्यसमा विवादास्पद कृष्णमान प्रधानको चाहिँ नियुक्ति होला या रिजेक्ट होला। आज यी यावतसँगै खास गरी देशको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछौँ। म राजेश्वर खनालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो वास्तवमा हेर्नुहोस्, अब तपाईँ चितवनबाट बिलङ गर्नुहुन्छ, अलिअलि जोडौँ यो जुन हालसालै यो असारको मध्यतिर भएको एउटा दुःखद दुर्घटना जुन भयो, आज यत्रो दिन बितिसक्यो, न सरकारले केही गर्न सक्यो, रेस्क्युमा केही पनि हुन सकेन। के लाग्छ तपाईँलाई, कहाँनिर चुक्यौँ हामी या त्यो अब त्यो प्रकृतिको चाहिँ खेल नै त्यस्तै हो, यो सम्भवै थिएन लाग्छ तपाईँलाई?
यो गएको असार 28 गते बिहान 3:30 बजे सिमलताल नजिकै दुईवटा बसहरूको बिचबाट माथिबाट बगेर आएको लेदोले नारायणीमा लगेर मिसायो। त्यसलाई ठुलो प्रयत्नका साथ प्रयासहरू पनि गरिए। हामी जिल्ला स्तरमा पनि विभिन्न समितिहरू बनाएर त्यसलाई प्रयत्नहरू गऱ्यौँ। राज्यले त्यसलाई एउटा छुट्टै छानबिन समिति समेत बनायो। विशेष गरी चितवन जिल्लाका वर्तमान जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले ठुलो मेहनतका साथ त्यहाँको प्रहरी प्रशासनलाई प्रयोग गरेर खोजबीन गरियो। तर त्यसलाई सम्बन्धित ठाउँमा हामी पुग्न सकेनौँ। जति जुममा जानुपर्ने हो त्यो रूपमा त जान सकेन। किन सकेन भन्ने विषयसँग पनि एउटा बर्खाको समय नारायणीको त्यसको नदीको गहिराईलाई फाइन्ड आउट गर्न अत्यन्त कठिन छ। यसभन्दा अगाडि यस्ता भएका धेरै घटनाहरू पनि यसरी नै पत्ता लगाउन अत्यन्त कठिन भएका अवस्थाहरू थिए। तसर्थ अहिले पनि त्यही खाले समस्या दोहोरिएर आयो। अब त्यसमा पनि म के कुरा जोड्न चाहन्छु तपाईँलाई भने, योभन्दा 2 वर्ष अगाडि नै चितवन जिल्लामा सर्वदलीय बैठक बस्दै गर्दा बर्खाको समय विशेष गरी असार साउन र भदौको 3 महिनाको समय अवधिमा राति बर्सातको समयमा करिब 3-4 घन्टाको समय हामीले नारायण मुगलिन सडकलाई चाहिँ ट्राफिक प्रयोग गरेर बन्द गरौँ। मैले सर्वदलीय बैठकमा राखेको थिएँ 2 वर्ष अगाडि नै, किनकि दिवा समयमा हुँदै गर्दाखेरिमा क्षति कम हुन्छ र क्षतिबाट बच्न पनि सकिन्छ र तर रातिको समयमा हामीले बच्न अत्यन्त कठिन हुन्छ। तसर्थ यो काम गरौँ भन्ने प्रस्ताव मैले 2 वर्ष अगाडि नै राखेको थिएँ। र यो पटक पटक यो प्रत्येक वर्ष नयाँ होइन, प्रत्येक वर्ष हुने गरेको छ। तथापि पनि जुन मेहनतका साथ भयो, जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी आफूलाई साधत प्राप्त गर्नुपर्ने आफ्नो जीवन गुमाउनु पर्ने परिस्थिति पर्यो। त्यसप्रति म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट अत्यन्त दुःख व्यक्त गर्दछु। त्यसलाई खोजी नीतिको लागि जे जति प्रयासहरू भएका छन् उहाँहरूप्रति म पार्टीको तर्फबाट विशेष आभार व्यक्त गर्दछु।
अब जस्तो राजेश्वरजी, के कारण लाग्छ कि जहिले पनि त्यहाँ दुर्घटना भएपछि खोजी गर्ने सवालमा, उद्धार गर्ने सवालमा बडो कठिनाइ देखिन्छ? के छ त्यहाँको भौगोलिकता के हो?
यो त्रिशुली र मर्स्याङ्दी मिसिएर आइसके पछाडि बिचमा कालीगण्डकी मिसिएर नारायणी बन्छ। नारायणी बनेर अगाडि बढिसके पछाडि हामीले के देखेका छौँ भने त्यहाँ सेतीदेखि कालीगण्डकीसम्म सबै मिक्सअप भएर जुन लेभलमा जान्छ र जसरी बनेको छ त्यसको गहिराई आजसम्म फाइन्ड आउट हुन सकेको छैन।
ए अँ,
त्यो अत्यन्त धेरै गहिराई छ, गहिराई फाइन्ड आउट गर्न सकेको छैन, जसको कारणले गर्दाखेरिमा हामी सामान्य मेहनतबाट, सामान्य प्रविधिबाट, हामीसँग नेपालमा भएको प्रविधिबाट हामीले फाइन्ड आउट गर्न सक्दैनौँ। विगतमा पूर्व मन्त्री नै भइसक्नुभएका, पूर्व गृहमन्त्री, गृह सचिव भइसक्नुभएका, गृहमन्त्री भइसक्नुभएका माधव घिमिरेजीलाई पनि धेरै मेहनत गरेर खोजिएको हो, तर त्यसको कुनै पनि कुराहरू हामीले फाइन्ड आउट गर्न सकेनौँ। त्यसले गर्दाखेरिमा सुतनारायणीको नदीको संरचना र त्यहाँको गहिराई र त्यहाँको बनोट नै त्यस्तै छ, जसले गर्दाखेरिमा आज हामीले नेपालमा भएको प्रविधिबाट हामीले त्यसलाई फाइन्ड आउट गर्न सक्दैनौँ भन्ने कुरा करिब करिब भारतबाट ल्याइयो।
भारतबाट ल्याएकाबाट पनि सकेन नि
अब सरकारले ल्याउनु भयो, कसरी ल्याउनु भयो, तर मेरो बाहिर विश्लेषण, जनताहरूको विश्लेषण या केही बौद्धिक व्यक्तिहरूको विश्लेषण के छ भने भारतबाट ल्याइएर गरिएको प्रयत्न र गोताखोरहरूबाट भन्दा नेपालमै परिचालन गरिएका गोताखोरहरू, हाम्रै नेपाली सैनिकहरूबाट, एपिएफबाट गरिएका गोताखोरहरूबाट गरिएको मेहनत त्योभन्दा अझ राम्रो र आकर्षक थियो भन्ने म्यासेज त्यसलाई प्रत्यक्ष रूपमा देख्ने बौद्धिक व्यक्तित्वहरू र पत्रकार साथीहरूको रिफ्लेक्सन त्यस्तो किसिमबाट रहेको छ।
राज्य। वास्तवमै अब यस्ता विषयहरूमा गम्भीर बन्नुपर्छ। हेर्नु, जस्तो अस्ति मात्र प्लेन क्र्यास भयो, बडो रेस्क्युमा हामी यति कमजोर छौँ कि त्यो आधी घन्टा भइसक्यो न एम्बुलेन्स पुग्छ न तपाईँको दमकल पुग्छ, यस्तो हालत छ हेर्नुहोस्।
अब यस्तो अवस्थाबाट तपाईँले जुन कुरा भन्नुभयो, सबै नेपाली जनताहरूका बिचमा आज पछिल्लो समय जुन वितृष्णा पलाउँदै गएको छ नवराजी, यस्तै किसिमको कारणले गर्दा वितृष्णा पलाउने हो। गुडेर जाउँ पल्टिने सम्भावना बढी छ, उडेर जाउँ जलेर मरिने सम्भावना बढी छ।
हो त।
यो खालको परिस्थितिबाट हामीले आफूलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई त्यो मेकानिजमलाई कसरी इन्ट्याक्टमा राख्ने, कुन प्रविधिबाट प्रयोग गरेर हामीले यसलाई सामानहरूका मेसिनहरूलाई चेक जाँच गर्ने र त्यसलाई हामीले समय अनुकूल प्रयोग गर्नुपर्ने, कुन प्रविधिबाट त्यसलाई हामीले नियन्त्रण गर्नुपर्ने हो, त्यो बारेमा हामी कमजोर छौँ। मैले हिजो मात्रै भर्खरै नवनियुक्त पर्यटन मन्त्रीज्यूलाई मैले भेटेपछि उहाँलाई भने नयाँ प्रविधिको लागि आउनु पर्यो र विशेष गरी अहिले नयाँ भएका मन्त्रीहरूसँग मैले केही मन्त्रीहरूलाई, आफ्नो पार्टीसँग जोडिएका मन्त्रीज्यूहरूलाई मैले भेटेँ हिजो, आज बिहान पनि मैले भेटेँ। तर उहाँहरूसँग मैले एउटै कुरा राखेको छु कि तपाईँहरू जुन मन्त्रालयमा बस्नुभएको छ, जनतालाई छुने गरी तपाईँहरूका विचार र दृष्टिकोण मात्रै होइन, तपाईँहरूका कुरा मात्रै होइन। अब मान्छेले कुरा गरेर पत्याउँदैन, अब काम गर्नुपर्छ। काम कसका निमित्त गर्नुपर्छ कि सबैतिर जनताले भनिरहेको छ सधैँ नेताहरूले काम आफ्नो आफ्नो परिवार र पार्टीका लागि गरेका छन् भन्ने मेसेज छ, त्यसलाई चिरेर राजनीतिक पार्टीका नेताहरूले जनताका लागि काम गर्छन् भन्ने मेसेज जान जरुरी छ। त्यसले गर्दा प्रत्येक हप्तामा भेटघाटलाई भन्दा पनि तल्लो तहका जनताहरूको मुहार परिवर्तन हुने गरी तपाईँका गतिविधि अगाडि बढुन्। म पार्टीको तर्फबाट, एउटा पार्टीको साथीको तर्फबाट तपाईँहरूसँग म यही शुभकामना राख्न चाहन्छु भनेर मैले उहाँहरूसँग साटासाट गरेको छु। त्यसले गर्दा भर्खर सरकार बनेको छ, एउटा अभियानको रूपमा अगाडि बढेको छ। हामीले देखेका छौँ कि नेपाली कङ्ग्रेसमा पनि पार्टीभित्र पनि अत्यन्त प्रभावशाली हैसियत राख्ने आदरणीय व्यक्तित्वहरू रमेश लेखक भन्नुहोस् या प्रदीप पौडेल भन्नुहोस् या बद्री पाण्डे भन्नुहोस्, यस्ता किसिमका व्यक्तित्वहरू आज मन्त्रीमा जानुभएको छ, जसले गर्दाखेरि मलाई लाग्छ कि यसले नयाँ ढङ्गबाट अगाडि बढाउन सक्छ भन्ने मलाई विश्वास छ। अब नेकपा एमालेसँग जोडिनुभएका साथीहरूको बिचमा मेरो खासै त्यत्रो साम्यता छैन, उहाँहरूका गतिविधिहरू मैले धेरै अध्ययन गर्न पाएको पनि छैन। तर प्रधानमन्त्रीज्यूले जति कुराहरू ल्याउनु भएको छ त्यसलाई यथार्थ व्यवहारमा प्रयोग गरेर तल्लो तहसम्म पुग्ने प्रयत्न गर्नुहोला, त्यो हाम्रो उहाँलाई शुभकामना छ, आग्रह पनि छ, अनुरोध पनि छ। तर कङ्ग्रेसबाट गएका मन्त्रीहरूलाई अब कि काम गर कि नेपाली कङ्ग्रेसलाई तिमीहरूका कारणबाट हुने छिटोबाट हामीले बचाउन सक्दैनौँ, तसर्थ काम गर्नुको विकल्प छैन भन्ने किसिमबाट हामीले उहाँहरूलाई प्रोत्साहन गरिरहेका छौँ।
जस्तो अब यो खनालजी, तपाईँ मन्त्रीजीहरूलाई पनि भेट्नुभयो भन्नुभयो, चुनावमा एउटासँग तपाईँहरू गठबन्धन गरेर जानुभयो, बिचमा फेरबदलको अवस्था बन्यो, आज एउटा परिस्थितिमा बनेको छ एमालेसँग। कतिको उत्साहित हुनुहुन्छ? ठिक गरियो, ठिक भयो एमालेसँगको गठबन्धन ठिक हो या गलत हो?
यो हाम्रो 2072 सालको संविधानले जुन संरचना तयार गर्यो त्यो तयार भएको अनुसार हामीहरूले राष्ट्रिय राजनीतिका अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। तर नेपाली कङ्ग्रेसले सकेसम्म जनताले मन नपर्ने कामहरू सकेसम्म नगरौँ भन्ने नेपाली कङ्ग्रेसको दृष्टिकोण हो। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले र वर्तमान नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाले पनि संविधानको संरचना अनुसार निर्वाचन पछाडि हामी जोडिएर जानुपर्ने छ भने जनतासँग मत माग्दा नै जोडिएर जाउँ भन्ने प्रस्ताव राख्नुभयो। त्यसलाई नेपाली कङ्ग्रेसले एउटा इक्जाम्पलको रूपमा लियो, तर त्यसलाई हाम्रो तत्कालीन अवस्थाका नजिकका पार्टनर आदरणीय पुष्पकमल दाहालज्यूले त्यसलाई गलत साबित गराइदिनु भयो, जसको कारणले गर्दा हामी पार्टीका साथीहरूका बिचमा पनि यो एउटा समस्याको विषयवस्तु बनेको छ। तसर्थ जुन ढङ्गबाट जाने प्रयत्न गरियो, हामीसँग सँगै जोडिएका दलहरू अघि अघि हिँड्दै गर्दा त्यही सँगै यात्रामा रहेको नेपाली कङ्ग्रेस पनि सँगसँगै हिँड्नुपर्ने उसको बाध्यात्मक अवस्था हो। त्यही बाटो पछाडि हामी लागेर अगाडि बढिरहेका छौँ। तसर्थ एउटा थोरै भए पनि आशा पलाएको छ। आज नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दै गर्दाको अवस्थामा नेपाली कङ्ग्रेसले आफ्नो फर्स्ट पार्टी भएर पनि नेतृत्व एमालेलाई सुम्पँदै गर्दा भनेको छ, हामी नेतृत्व एमालेलाई सुम्पिन तयार छौँ, तर संविधानमा जनतालाई अप्ठ्यारो परेका विषयवस्तुहरूलाई सुधार गरेर जानको निमित्त नेकपा एमाले तयार हुनुपर्छ भन्ने कङ्ग्रेसको आजको माग छ।
तर यो विषयलाई लिएर माओवादी अध्यक्ष होस् या भनौँ एकीकृत समाजवादी पार्टीका अध्यक्षहरू या रवि लामिछानेहरू बारम्बार कटाक्ष गरिरहनु भएको छ। यो त्यतिकै चाहिँ गठबन्धन भएन। पहिलो र दोस्रो पार्टीको गठबन्धन संसदको फर्स्ट र सेकेन्ड पार्टीको एलायन्स हुनु यो संसदीय प्र्याक्टिसका निम्ति पनि दुर्भाग्य हो भन्ने छ।
अब यस्तो नवराजी, यो संसदीय प्र्याक्टिसको र पोलिटिकल थटले पनि हामीले के कुरा सिक्न जरुरी छ भने हो, हामीले भन्ने गरेका छौँ कि हामीहरूले देखेका छौँ के त भन्दा संसदमा पहिलो र दोस्रो तहमा रहेका पार्टीहरू अनिवार्य रूपमा प्रतिपक्षमा रहनुपर्छ। त्यसले गर्दा संसदको गरिमा र प्रतिपक्षको हैसियतलाई त्यसले माथि राख्न उजागर गर्नका निमित्त अत्यन्त राम्रो सहयोग गर्छ भन्ने दृष्टिकोण हामी सबैमा छ। तसर्थ आज एउटा बौद्धिक व्यक्तिहरूका बिचमा एउटा विषय चर्चाको विषयवस्तु बनेको छ कि ठुला दुई पार्टीहरू मिलेर सरकार बन्दै गर्दा संसदमा प्रतिपक्षको भूमिका कमजोर हुने र लोकतन्त्र नै कमजोर भएर जाने परिस्थिति बन्छ कि भन्ने आशंका पनि सँगसँगै जन्मेको छ। तर हामीले एउटा गलत कुराको साबित गरेका छौँ। जतिखेर नेपाली कङ्ग्रेस प्रथम पार्टी भएर पनि प्रतिपक्षमा रह्यो, संसदमा प्रतिपक्ष रहँदै गर्दा कङ्ग्रेसले जुन इस्युहरू उठायो, तत्कालीन अवस्थाका नेपाली कङ्ग्रेसका सचेतकको हैसियतले रमेश लेखकदेखि महामन्त्री द्वय गगन थापादेखि विश्वप्रकाश शर्मादेखि अन्य संसदमा जे जति कुराहरू उठाइए, जुन बिन्दुहरूलाई कुराहरू उठाइए, तर सरकारले त्यसलाई सम्बोधन गर्ने कुनै पनि सोच बनाएन। सरकारले प्रतिपक्षका आवाज सुन्नुपर्छ, प्रतिपक्षले उठाएका आवाजहरू सुन्नुपर्छ, त्यसले जनताका निमित्त र मुलुकका निमित्त फाइदा हुन्छ र त्यसले लोकतन्त्रलाई पनि त्यसले सौन्दर्यता दिँदै जान्छ भन्ने कुराको महसुस तत्कालीन सरकारले गरेन, जसको कारणले गर्दा नेपाली कङ्ग्रेसले नयाँ समीकरणमा जान पर्ने परिस्थिति बन्यो भन्ने मलाई लाग्छ।
अब जस्तो यो गठबन्धन बनिसकेसँगै मान्छेहरूले एउटा टिप्पणी के गरे भने भ्रष्टाचारका विषयलाई लिएर उहाँहरूको बिचमा एकता भयो, गिरिबन्धु र नक्कली भुटानीको चाहिँ मिलन हो पनि भनियो, जस्तो अब क्याबिनेटमा जाने सवालमा आर्जु राणा देव भयो। यो कुरालाई लिएर पटक पटक अहिले आलोचना पनि छ। मैले फाइल खोल्दै थिएँ, फाइल खोलेको 24 घन्टामा सरकार ढल्यो, यो किसिमको भाष्य सही हो?
अब यसलाई कस्तो ढङ्गबाट व्याख्या गर्नुहुन्छ? मैले पनि सरसरी बसेँ सोचेँ र साथीहरू बिचमा पनि केही कुराहरू मैले यसको बारेमा सेयरिङ गरेँ। जनताको सरकार आदरणीय पुष्पकमल दाहाल चाहिँ मुलुकको प्रधानमन्त्री बन्नुभयो, मेरै क्षेत्रबाट निर्वाचन जित्नुभएका आज रवि लामिछाने चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभयो। फाइल खोल्न 17 महिना लाग्दो रहेछ, त्यसलाई अध्ययन गरेर कारवाही गर्न कति वर्ष लाग्छ होला नवराजी? यस्ता गलत कुराका पक्षमा लाग्ने कोही छैन। कुनै काम गर्ने मान्छेका निमित्त 17 महिना अत्यन्त धेरै समय हो। 2016 सालमा बीपी कोइरालाले 17 महिना मात्रै शासन चलाउनु भएको हो। बीपी कोइरालाको नेतृत्वमा जतिखेर शासन सत्ता चलेको थियो त्यतिखेर जुन किसिमको नेपाली जनताका निमित्त, नेपालका निमित्त, आर्थिक समृद्धि र विकासका निमित्त त्यतिखेरको साधन र स्रोतबाट जुन कुरा बीपी कोइरालाले अगाडि बढाउनु भएको थियो, नेपालको पूर्वाधार विकासको निमित्त, नेपालको शिक्षा स्वास्थ्य र जनताका जीवन स्तरलाई माथि उठाउने विषयमा जुन कुरा राख्नुभएको थियो, त्यो आज पनि त्यत्तिकै प्रयोगात्मक रूपमा र व्यवहारिक रूपमा सफल साबित भएको छ भने 17 वर्ष सत्तामा बसेर फाइल पल्टाउँदै गर्दा नभ्याउनेले म कारवाही गर्छु भनेर गफ गर्दै गर्दा कसले पत्याइदिन्छ? यस्ता गलत कुराहरूमा लागेर नै
तर उहाँहरूले भन्नुभयो बेचन झा पक्राउ परेपछि गठबन्धन बन्यो, रातारात फेरबदल भयो,
यस्तो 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 गलत गलत कुराहरूलाई प्रचार गरेर के हुने गर्छ गर्दा? हामीले संसदमा कुरा सुनेका छौँ, त्योभन्दा ठुला मानिसहरू पक्राउ परेका छन्। हामीले नेपालमा नेपाली कङ्ग्रेसको इतिहासमा 40 वर्षदेखि श्रद्धा गर्ने 2046 सालका नेविसंघका कमान्डर, तपाईँको 56 57 सालका नेपाल तरुण दलका कमान्डर, नेपालका मुलुकका गृहमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता आदरणीय बालकृष्ण खाँडलाई कस्टडीमा राख्दै गर्दा केही कुरा समस्याको आएन नि। त्यही हाराहारीका नेकपा एमालेका टोपबहादुर रायमाझी कस्टडी जानुभयो, कुनै समस्या आएन। एउटा सामान्य व्यापारी, एउटा के त भन्दाखेरिमा चाहिँ एउटा सामान्य प्रणालीमा कम्पनीमा काम गर्ने प्रबन्ध निर्देशक या चेयरम्यान जाँदै गर्दा सरकार हल्लियो भनेर भन्ने कुरा कसले पत्याउँछ?
अनि किन बन्यो त?
सरकार ढल्ने नै थियो भने नवराजी, सरकार ढल्ने नै थियो भने तपाईँले के कुरा बुझ्न जरुरी छ भने सरकार ढल्नु नै थियो भने बालकृष्ण खाँड र नवराज
किन रातारात चाहिँ राति 12 बजे के कारणले चाहिँ कङ्ग्रेस एमालेको चोचो मोचो मिल्यो ल बताउनुहोस् त। पब्लिकले पत्याउँछ तपाईँहरूको मिलन अस्वाभाविक तरिकाले मध्यराति भएको विषयलाई जनताले कसरी विश्वास गर्ने?
सर, नेपाली कङ्ग्रेसले भ्रष्टाचारको पक्षमा लाग्ने र भ्रष्टाचारलाई संरक्षण गर्ने र भ्रष्टाचारको पक्षमा वकालत गर्ने यदि नेपाली कङ्ग्रेसको नियत हुन्थ्यो भने नेपाली कङ्ग्रेसले जुन बेलामा तत्कालीन सरकारले भुटानी शरणार्थीको बारेमा आफ्नो नेता बालकृष्ण खाँडलाई कस्टडी लाँदै गर्दा या नेकपा एमालेका टोपबहादुर रायमाझी कस्टडीमा जाँदै गर्दाको अवस्थामा नै नेपाली कङ्ग्रेसले आफ्नो मानसिकतामा रूपान्तरण गर्थ्यो, परिवर्तन गर्थ्यो। तर कङ्ग्रेसले कहिले पनि त्यसको पक्षमा लागेन। कङ्ग्रेसको एउटा विशेषता छ नवराजजी, नेपाली कङ्ग्रेस एउटा यस्तो पार्टी हो नि, तपाईँ इमान्दार भएर पार्टीमा काम गरिरहनु, सधैँ पार्टीले तपाईँलाई साथ दिन्छ।
तपाईँले पार्टीभित्र तपाईँले कुनै कमी कमजोरी गर्नुभयो भने तपाईँ त्यतिखेर लड्ने एक्लै हो, तपाईँ एक्लै लड्नुहोस्, गर्दैन गर्दैन गर्दैन।
भ्रष्टाचारीको पक्ष पोषण गर्ने गर्दैन, तर बाहिर आयो नि त चर्चा अहिले एमाले र कङ्ग्रेस भनेको भ्रष्टाचारीलाई बचाउने पार्टी हो।
तपाईँले चर्चा। म तपाईँलाई अर्को एउटा कुरा भन्न चाहन्छु। एकपटक होइन, दुई दुई पटक रवि लामिछानेजीले चितवनबाट निर्वाचन जित्नुभयो। पहिलोपल्ट निर्वाचन जित्नुभयो, गृहमन्त्री हुनुभयो, फेरि दोस्रो निर्वाचन जित्नुभयो, फेरि पनि गृहमन्त्री हुनुभयो। चितवन म धेरै लामोतिर जान जोड्न चाहन्न। दुई दुई पटक सत्तामा बस्दै गर्दा उहाँले आफै निर्वाचन जितेको चितवनको क्षेत्र नम्बर 2 मा के चाहिँ परिवर्तन गर्नुभयो? कुन चाहिँ कुरामा उहाँको चेन्जेस आयो? रवि लामिछानेजी मुलुकको गृहमन्त्री भएर मुलुकमा कुन चाहिँ परिवर्तन आयो भन्ने कुरा आयो। उहाँले 1-2 हजारको फरकमा जित्नुभएको होइन। म लाज नमानिकन भन्छु, उहाँले 40-42 हजारको मतको डिफरेन्समा नेपाली कङ्ग्रेसलाई चुनाव हराएर आउनुभएको हो। तर आज चुनाव जित्नुभएको रवि लामिछानेजीले त्यो चितवन क्षेत्र नम्बर 2 को विकासमा के काम गर्नुभएको छ? विकासमा त हामीले लाग्नु परेको छ, त्यही नेपाली कङ्ग्रेस लागेको होला, त्यही नेपाली कङ्ग्रेसका उम्मेदवार भएर तत्कालीन अवस्थामा चुनावमा खट्नुभएको जितनाडीजी लाग्नु भएको होला, नेपाली कङ्ग्रेसका चितवनका नेताहरू हामी लागिरहेका छौँ। त्यो कुराको सोच उहाँले राख्नु पऱ्यो नि। के चाहिँ भयो त? तपाईँहरू आदरणीय पत्रकार साथीहरूलाई उहाँसँग अन्तर्वार्ता लिँदै गर्दा उहाँ धेरै अन्तर्वार्ता दिनुहुन्छ, धेरै कुराहरू चर्का चर्का कुरा गर्नुहुन्छ। के चाहिँ गर्नुभयो? नारायणगढको बजारमा भएको अव्यवस्थालाई कसरी व्यवस्थापन गर्नुभयो? 6 लेनको रोडलाई व्यवस्थापन गर्ने कुरामा उहाँको भूमिका के रह्यो? भरतपुर महानगरपालिका र भरतपुरको डेभलपमेन्टमा आएका समस्याहरूको बारेमा उहाँ कुन दिन संवेदनशील हुनुभयो? त्यति मात्रै होइन, त्यससँग जोडिएका नारायणगढ मुगलिनको सडकमा जुन घटना तपाईँले मसँग जोड्नुभयो, सिमलतालमा जुन 28 गते राति 3:30 बजे जुन घटना घट्यो, त्यो घटनामा तत्कालीन गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँको चाहना के रह्यो? गृहमन्त्रीबाट छोडिसके पछाडि बल्ल उहाँ गएर गोहीका आँसु चुहाउँदै हुनुहुन्थ्यो। यो खालको चरित्रबाट जनता झुक्क्याउने मानसिकताबाट, फेसबुकको आर्थिक समृद्धिबाट जनतालाई झुक्क्याउने चरित्रका नेताहरूले भन्ने कुरालाई नेपाली कङ्ग्रेसले कहिले पनि यस्ता खालका मानिसहरू आउँछन्, त्यसरी नै बाढी आएर जसरी बस बग्यो त्यसरी नै यस्ता मान्छेहरू त्यसरी नै बगेर जान्छन्। राजनीतिमा नेपाली कङ्ग्रेस जस्तो 80 वर्षको इतिहासमा पार्टीलाई जीवित राखेर यति लामो इतिहास बनाएर क्रान्ति गर्ने कि आन्दोलन गर्ने कि हिंसात्मक गर्ने कि अहिंसात्मक गर्ने कि प्रजातन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने कि राजा फाल्ने कि कुन कुरामा कङ्ग्रेसले पछि परेको छ?
अहिले मलाई होइन एउटा कुरा जान्न चाहेको विषय राजेश्वर सर,
यस्तो खालको इतिहास भएको कङ्ग्रेसले आफूलाई भोलिका दिनमा आफूलाई स्थापित गर्नका निमित्त नेपाली कङ्ग्रेसले जुन ढङ्गबाट काम गर्दै आएको छ, भला होला काम गर्ने क्रममा सानातिना त्रुटिहरू भएका हुन सक्छन्। कङ्ग्रेसभित्र काम गर्ने मान्छे सबै मानिसहरू राम्रा छन्, सबै मान्छे दुल्दै नआएका छन् म भन्न सक्दिनँ। तर नेपाली कङ्ग्रेसको मूल दृष्टिकोण र मूल्य र मान्यता जुन नेपाली जनतासँग छोएर बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादको आधारमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। नवराजी, यो आधारमा अझै नेपाली कङ्ग्रेसले 50 वर्ष यो मुलुकको नेतृत्व गर्छ र नेपालीको कुनै पनि कुराको समृद्धिको परिवर्तन गर्नुपर्ने छ भने त्यो काम नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने विश्वास छ हामीलाई, यही विश्वास छ।
जनताले पत्याउँछन्, जनताले अब पत्याउँछन् पुराना दलहरूलाई।
अब यसो गरौँ, अब
79को चुनावमा हामीले हेऱ्यौँ एउटा किसिमको लहर आयो पनि, देखियो पनि, पुरानालाई नो not again पनि भनियो राजेश्वर सर होइन।
आयो आयो भनियो,
तर अहिले आएर फेरि मान्छेहरूले तपाईँहरूले भनिरहनु भएको छ अझै हामी चाहिँ 5 दशक सर नेतृत्व गर्छौँ, देश चलाउँछौँ भनेर भनिरहनु भएको छ।
के रहेछ? म एउटा कुरा म प्रस्ताव गर्न चाहन्छु। यदि रवि लामिछानेजीले साथीहरू म चुनाव जितेर जाने हो, म चुनाव जितेर गएर सबैतिरबाट ढङ्ग रङ्ग मिलाएर सकेसम्म धेरै मैले रियाल चुहाएर भए पनि म फेरि मुलुकको गृहमन्त्री बन्ने हो, म फेरि पुष्पकमल दाहाल या केपी ओली या शेरबहादुरकै अन्डरमा बसेर मैले के त भन्दाखेरिमा चाहिँ मलाई मन लागेको इच्छाका कामहरू गर्ने हो, सो अनुसार मलाई मत हाल्नु होला भनेर रवि लामिछानेजीले भाषण गरेको भए कति मत आउँथ्यो होला चितवनबाट?
चुनाव जित्दैन।
नो not again रहेछ कि अगेन एन्ड अगेन रहेछ त थाहा हो नि। त्यसले गर्दा यस्ता किसिमका कुराहरूलेबाट हामीले होला एउटा समयमा एउटा आँधीबेरी आउँछ, एउटा किसिमको के त भन्दाखेरि चाहिँ ब्ल्याक पोतिन्छ, तर बिस्तारै पानी परेपछि त्यो ब्ल्याक बगाएर जान्छ अनि फेरि व्हाइट व्हाइटै हो, ब्ल्याक ब्ल्याक नै हो। त्यसले गर्दा यदि उहाँले निर्वाचन जितेर गइसकेपछि चितवनको त्यो निर्वाचन क्षेत्रमा मात्रै होइन कि अन्य क्षेत्रहरूसँग जोडिएका ठाउँहरूमा या तपाईँको दुई दुईवटा निर्वाचन क्षेत्रमा उहाँहरूले चुनाव जित्नुभएको छ, त्यहाँसँग जोडिएका पहाडी भेगहरू छन्, त्यहाँका विद्यालयहरू छन्, त्यहाँका चेपाङ बस्तीहरू छन्, तिनीहरूका बिचमा कामहरू गर्नु पऱ्यो नि।
तर उहाँले त भन्नुभयो नि त काम गर्ने सवालमा म काम गर्दै थिएँ, काम गर्ने वातावरण बनेन, म काम गर्दै थिएँ।
उहाँले काम त गरिरहनु भएको थियो, उहाँ काम गर्ने नै मान्छे हो, तर काम उहाँले फेसबुकमा गर्नुहुन्छ कि हामीलाई जनताको घर दैलोमा चाहिएको काम हो।
अनि
उहाँले युट्युबमा काम गर्नुहुन्छ, 8-10 जना अगाडि पछाडि भिडियो खिच्ने मान्छे लिएर हिँड्नुहुन्छ। लाइक त उहाँको त एकैचोटि 2 लाख आउँछ, सेयर त 50,000 नाग्छ उहाँको। काम गरे गरे हुनुहुन्छ नि उहाँले। म त्यस्तै खाले काम गर्ने मान्छे हो। तपाईँले एउटा कथा सुन्नु भएको छ?
के गर्नुहुन्छ त्यो? तपाईँहरू के गर्नुहुन्छ? तिनीहरूलाई पत्याउँछन् जनताले, तिनीहरूलाई मध्ये तिनै लोकप्रिय नेता हो।
म तपाईँलाई एउटा कहानी सुन्नुहुन्छ।
हेर्नुहोस्,
जङ्गलमा एउटा सिंह र बाँदरको बिचमा कम्पिटिसन भएछ, सबैले भोट हालेर बाँदरलाई चाहिँ राजा बनाइदिएछन्। सिंहलाई रिस उठेर मृग समाएर लिएर गएछ, बाँदर छोड्न भए फुत्काउन भएर गएछ। सिंहले लिएर गएको बाँदरलाई, मृग लिएर गएको सिंहले बाँदर जाँदैमा छोड्छ र बाँदर चाहिँ ओल्लो रुख र पल्लो रुख हाम फाल्दै गरेछ कि।
अनि अरू सबै मृगका बथान गरेर आफ्नो यसो राजा बाँदरलाई हेर्दै गर्दा त जम्मै रगतामै भएको छ बाँदर। के गरेको बाँदर त म त लागेको छु। रविजीले मुलुक बनाउनको लागि गर्ने प्रयत्न, साना दल तपाईँले जे भन्नुभएको छ नि जुन ढङ्गबाट आइरहेका छन् नि, यो ढङ्गबाट गर्ने उनीहरूले प्रयत्न भनेको यस्तै खाले हो।
अब के तपाईँहरू कङ्ग्रेस एमाले मिलेर साना दलहरूको राजनीति कत्लेआम गर्ने होइन त?
अब यो साना दल मिलेर कत्ल्याम गर्ने होइन, उहाँहरूप्रति हाम्रो शुभकामना छ, कत्ल्याम गर्ने पनि होइन। यो परिस्थिति जुन बनेको छ नवराजी, यो भोलि कतिसम्म जान्छ त्यो पनि मैले धेरै व्याख्या गर्न चाहन्न, किनभने मैले आज टिभीमा बसेर मैले एउटा कुरा बोल्दैछु, मैले यो इस्युमा आज टिभीमा बसेर
के शङ्का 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 कहाँनिर शङ्का छ कि कङ्ग्रेस एमाले गठबन्धन लामो समय जाँदैन भन्ने कुनै आधार?
नेपाली कङ्ग्रेस इमान्दार छ।
गठबन्धन यदि ब्रेक भयो भने एमालेबाट ब्रेक हुन्छ,
हिजो माओवादीसँग रहँदै गर्दा नेपाली कङ्ग्रेस इमान्दार थियो र आज एमालेसँग रहँदै गर्दा नेपाली कङ्ग्रेस इमान्दार छ। अरू पनि इमान्दार हुन्छन् भन्ने मान्यता नेपाली कङ्ग्रेसले राख्छ, तर अरू इमान्दार बन्छन् भनेर ग्यारेन्टी मैले गर्न सक्दिनँ, मान्यता राख्ने हो।
यो भनिरहँदा के ओलीजीप्रतिको आशंका हो?
नवराजजी, हामी 7-8 क्लासदेखि नेवी सङ्घमा लागेर आफ्ना पार्टीका धेरै साथीहरूलाई गुमाएर, धेरै साथीहरूलाई अङ्गभङ्ग लिएर आज मेरो अनुहार हेर्नुभएको छ, मेरा भएका धेरै खतहरू मेरो भोलि कम्युनिस्टसँग लड्दै गर्दा लागेका खतहरू नै हुनसक्छ, हुन्, लडेर जानुभयो। कति परिवारकाहरू काख रित्तिएका छन्, तर सबै कुरा बिर्सेर नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि यी हातले हँसिया तडाउमा भोट हाल्यो। तर त्यसलाई कति सजिलै पुष्पकमल दाहाल प्रचण्डजीले एउटा सामान्य के त भन्दाखेरि होटल चेन्ज गरेर खाजा खाए जस्तो स्टाइलबाट छोडिदिनु भयो। सधैँ होटलमा के खाजा खाने, आज अर्को होटलमा जाउँ, यहाँ अलि नुन बढी रहेछ, अलि पिरो रहेछ, त्यहाँ अलि कम होला भनेर गरिदिनु भयो नि। यस्तो खालको चरित्रबाट आफ्नो मनोरञ्जनका लागि, आफ्नो इन्ट्रेस्टका लागि, आफ्ना पदका निमित्त जनतासँग जाँदै गर्दाखेरिमा यो गठबन्धन नीतिगत गठबन्धन हो, यो गठबन्धन 20 वर्षसम्म जान्छ, हामी लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँछौँ भनेर भाषण गर्ने, हामी यस्ता कार्यकर्ताहरूलाई ग्राउन्डमा दौडाउने, तर जितेर आएको 15 दिनमा आफ्ना स्वार्थका निमित्त सबै कुरा परिवर्तन गर्ने यस्ता किसिमका नेताहरू भएको देशमा आउँछ समस्या, नआउने होइन। नेपाली कङ्ग्रेसको त नेताले बदमासी गर्न खोज्यो भने कार्यकर्ताले करेक्सन गराउँछ, हामी 5-5 वर्षमा करेक्सन गराउँछौँ। हिजो पनि भएको थियो, हामीले कतिपयले शेरबहादुर जिन्दाबाद भन्यो, कतिपयले सुशील कोइराला जिन्दाबाद भन्यो होला, कतिपयले हामीले रामचन्द्र पौडेल जिन्दाबाद भन्यो हिजो सभापति लड्दै गर्दा, कतिपयले हामीले शेखर कोइराला जिन्दाबाद भन्यो। तर कङ्ग्रेसको विशेषता हो, निर्वाचन सकिएको भोलिपल्ट शेरबहादुर देउवा र शेखर कोइराला सँगै बसेर पार्टीका कार्यकर्ताको बारे, मुलुकको बारेमा चिन्तन गर्नुहुन्छ, त्यो हाम्रो विशेषता हो। तर अब 5 वर्ष पुग्न लाग्न लाग्यो, 2-2.5 वर्ष भयो, हामी अर्को अधिवेशनको चहलपहलतिर लागिसकेका छौँ।
अहिले अब हो
अब हाम्रो सभापति 2 कार्यकाल भइसक्नुभयो, अब हाम्रो सभापति को भनेर कार्यकर्ताले खोजी गर्न थालेका छन्। हामी 4 वर्ष होला, ढिलोमा 4.5 5 वर्ष हामी अर्को सभापति बनाउँछौँ। तर हामीसँग जोडेका यस्ता पार्टीहरू छन् जुन पार्टीहरूले स्थापना कालदेखि आजसम्म आफ्नै एउटै सभापति हुन्छ, एउटै नेता हुन्छ, अरू सबै बेठिक हुन्छन्, त्यो पदमा जो बसेको छ त्यो मात्रै ठिक हुन्छ। यस्तो खालको प्रवृत्ति रहेका साथीहरूले सँगै बसेर काम गर्नुपर्ने भएको कारणले गर्दा सकेसम्म सबैले सच्याउने हो नवराजी, सकिएन भने पनि आफू सही बाटोमा आफू सच्चिने प्रयत्न गर्ने हो। हामी नेताहरूसँग हामी त्यही कुरा राख्ने गर्छौँ।
भने एमाले धोकाधडी गर्न सक्छ भन्ने शङ्का हो, फेरि वामपन्थीहरू एक हुन सक्छन् भन्ने
हाम्रा नेताहरूले गल्ती गर्छन्। अब मैले त्यतातिर म जान चाहिनँ। आज सँगै जोडिएको पार्टनर छ मेरो सभापतिले रातिको 12 बजी गएर सहमति गरेर अरू सबैभन्दा अहिलेको पछिल्लो समयको विकल्प यही हो भनेर नेपाली कङ्ग्रेसबाट अनुमोदन भइसकेको अवस्थामा मलाई विश्वास छ कि म उहाँलाई वा यहाँको पार्टीलाई आलोचना गर्ने र त्यो ढङ्गबाट जाने मेरो लेभलको कार्यकर्ताले सुहाउँदैन र मैले गर्दा पनि गर्दैन।
अहिले आलोचना गर्न। यो
हुन त नवराजी म कुनै पनि नेताहरूको अनावश्यकमा आलोचना गर्दिनँ।
बिचमा राजेश्वर खनाल सर, यो बिचमा माओवादी केन्द्रका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्रीले पटक पटक राष्ट्रिय सहमतिको कुरा गरिरहँदा पनि कङ्ग्रेस यसपटक तयार भएन र माओवादीलाई यसपटक भने तपाईँहरूले अब भित्तामा पुर्याउने निधो गर्नुभयो कि जस्तो देखिन्छ।
होइन, अब यस्तो हुन्छ,
के त अब प्रचण्डले भन्नुभएको छ यदि कङ्ग्रेस एमाले दायाँ बायाँ गऱ्यो भने म पुरै आँधीबेरी ल्याउँछु, सडकमा फेरि जनता उतार्छु भन्नुभएको छ। हेर्नुहोस्,
अब यसो गरौँ, उहाँले सडक ल्याउने कुरा सधैँ चलाउनु भयो, त्यसले गर्दाखेरि सधैँ चलाउनु भयो, त्यसले गर्दाखेरि सडक कति गर्नुहुन्छ त्यतातिर नजाउँ। अस्ति पनि मैले इन्टरभ्यू अनलाइन हेरिराखेको थिएँ, मैले उहाँले हामी एक्लै बहुमत ल्याउँछौँ भन्नुभएको थियो नेपाली कङ्ग्रेस तर्फबाट।
यस
म एउटा चितवनको पार्टीको कार्यकर्ता तर्फबाट होल हार्टेडली उहाँलाई शुभकामना राख्न चाहन्छु। एक्लै जानुहोस्, निर्वाचन लड्नुहोस्, आफ्नो एजेन्डा राख्नुहोस्, जनताका मत जित्नुहोस्, जनताका मत जित्नुहोस्, नेपाल बहुमत लिएर आएर प्रधानमन्त्री बन्नुहोस्।
उहाँले त भन्नुभयो म बहुमत ल्याउँछु, बहुमत ल्याउँछु एक्लै चुनावमा गएर।
म उहाँलाई शुभकामना दिन चाहन्छु। त्यो गर्नुभयो भने म एउटा राम्रो लिडर रहेछ भन्ने कुरा म स्थापित गर्छु।
माओवादीले अन्डरस्टिमेट किन गरिरहनु भएको छ तपाईँहरू?
तर
के उसको जनाधार छैन?
होइन
ऊ फेरि एकपटक जनताले विश्वास गर्ने ठाउँमा पुग्छ कि?
होइन, पार्टीको जनाधार
जस्तो अहिले कुलमान घिसिङको, उसले कुलमान घिसिङको एजेन्डा बोकेको छ, कुलमानलाई हटाउन खोज्यो अहिलेको गभर्मेन्टले अर्थात् केपी ओली र कङ्ग्रेसले, मनोज केसीलाई हटायो, त्यसकारण चाहिँ अब हामी चाहिँ यी मुद्दा लिएर जनताको बिचमा जान्छौँ भनेर रविजी र प्रचण्डजी लागिरहनु भएको छ भने यी मुद्दालाई जनताले अनुमोदन गरे, मैले भ्रष्टाचार विरुद्ध फाइल खोलेँ त्यसकारण मलाई आउट गरियो, म सुशासन दिन खोजिरहेको थिएँ, मलाई कङ्ग्रेस एमाले मिलेर आउट गर्यो भनेर उहाँ त भनेर हिँडिरहनु भएको छ।
नवराजी, कुनै पनि पार्टीको जनाधारको आधारमा पार्टी चल्ने होइन। पार्टीको मूल्य मान्यता र आदर्शको आधारमा चल्ने हो। पार्टी कुन मूल्य मान्यता लिएर हिँडेको छ त्यसको आधारमा चल्ने हो। त्यसपछि जनाधार निर्माण हुने कुरा हो। हामी एउटा मूल्य र मान्यताका बिचमा छौँ पार्टीमा, हामी एउटा विचार र सिद्धान्तबाट गाइडेड छौँ, त्यसबाट अगाडि बढ्ने हो। त्यसले गर्दा उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न त उहाँको कुरा हो। मैले आजको दिनसम्म राजनीति गरेर हिँड्दै गर्दा मैले कसैलाई पनि राष्ट्रिय लिडरमा स्थापित भएका मान्छेहरूलाई मैले आलोचना गरेको छैन, म गर्दा पनि गर्दिनँ। उहाँहरूप्रति म सद्भावै सद्धारै गर्छु। तर उहाँहरूले गरेका गतिविधिका कारणले गर्दाखेरिमा हामी प्रश्न चिन्ह खडा गर्न बाध्य छौँ।
त अहिले मनोज केसीको सरुवा किन गर्नुभयो तपाईँको गृहमन्त्री रमेश लेखकजीले?
अब यसो गरौँ, अब कर्मचारी होला, कोही सरुवा होला, सर कुनै सरुवा होला।
अहिले त हरि ढकालजीले हिजो सदनमा उठाउनुभयो, तपाईँहरू बोल्न सक्नुहुन्छ?
अब सर यस्तो हो कि होइन, कुन कर्मचारी सरुवा हुन्छ, कुन बढुवा हुन्छ, अस्ति भर्खर कुन सिँढे हुनुहुन्छ अर्को।
मनोज केसी डिआइजीको सरुवा किन गरियो, बोल्न सक्नुभयो भनेर हिजो हरि ढकालले भन्नुभयो नि तपाईँको चितवनको सांसद।
अब यस्तो सुन्नुहोस् न, मैले तपाईँलाई जुन कुरा भने नि, एउटा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीको सरुवा हुन्छ, बढुवा हुन्छ, प्रधानमन्त्री चेन्ज हुँदै गर्दा महाधिवक्ता परिवर्तन हुन्छ। विश्वको सबैभन्दा राम्रो एक्सर्साइज गरेर देश अमेरिका हो। आज पनि डेमोक्रेटिक रूपमा हामीले वर्ल्डमा हामीले सबभन्दा बढी प्रशंसा गर्ने देश अमेरिका हो, जसमा राष्ट्रपति परिवर्तन हुँदै गर्दाखेरि व्हाइट हाउसमा एकैचोटि 5000 देखि 5500 कर्मचारी इन र आउट हुने गर्दछन्, होइन र? बुझ्नु भएको छ नि। त्यसले गर्दा सरकार सञ्चालन गर्ने क्रममा कुन काम कसरी भइरहेका थिए, हिजो कसरी गरिरहेका थिए, त्यो बारेमा अध्ययन गरेर के गर्नु पर्यो त? उसो भए हिजो रविजीले जस्तो गर्नुभएको थियो आज त्यस्तै रमेश लेखकले गरिदिनु पर्यो, या हिजो पुष्पकमल दाहालजीले जस्तो गर्नुभएको थियो आज केपीले त्यस्तै गरिदिनु पर्यो? त्यो होइन। आफ्नो शैलीबाट, आफ्नो ढङ्गबाट, एउटा पार्टीको नियम नर्म्सभित्र रहेर या तपाईँको सरकारको नेपाल सरकारको नीतिभित्र बसेर।
तर क्यापेबल सक्षम डिआइजीलाई प्रमोसन गर्ने, प्रमोटिङ गर्ने, प्रोटेक्ट गर्ने कि सर हतोत्साहित पारेर चाहिँ डिमोरलाइज गरेर चाहिँ उसलाई चाहिँ हतोत्साहित बनाउने?
अब एउटा यसो गरौँ, एउटा कर्मचारीको बारेमा धेरै बहस गरेर उहाँलाई धेरै हाइलाइट गरेर कुरा, अहिले हाइलाइट कुरा
ल मलाई बताउनुहोस् त। होइन, यो अहिले चर्चाको विषय छ, मलाई बताउनुहोस् न। त्यसो भए रवि लामिछाने जति रमेश लेखकले काम गर्ने हुती छ? ल मलाई बताउनुहोस्, छ त्यति तागत, त्यति अनुभव छ रमेश लेखकसँग?
अब यसो गरौँ, कोसँग रवि लामिछानेले जुन
रवि लामिछाने जति छ भने रमेश लेखकले काम गर्न सक्नुहुन्छ कि कठपुतली हो रमेश लेखक?
अब यसलाई नवराज यसो गरौँ, रमेश लेखकलाई त्यस्तो होइन, मैले 40 वर्षदेखि मैले उहाँलाई म राम्रोसँग चिन्दछु।
उहाँले जे भने दाइ भाउजूले जे भने मान्ने?
उहाँ कहीँ कतैबाट घरानीबाट आएको मान्छे पनि होइन, कतैबाट उहाँ कुनै मुद्दा मामला जेरिएर आएको पनि होइन, उहाँले कहीँ कतै दुईवटा पासपोर्ट चारवटा नागरिकता बोकेर हिँड्ने मान्छे पनि होइन। मैले सरल मान्छे हो, एउटा गाउँबाट हुर्केको एउटा सानो कानुन व्यवसायीबाट आफ्नो जीविकोपार्जन गर्दै गर्दा मैले उहाँलाई एकपल्ट भेटेको थिएँ कञ्चनपुरमा, जतिखेर उहाँ सामान्य कानुन व्यवसायी रूपमा काम गर्नुहुन्थ्यो र पार्टी सदस्यको रूपमा काम गर्नुभयो। त्यो बेलादेखि म चिन्दछु आजसम्म आउँदै गर्दा। त्यसले गर्दा नेपाली कङ्ग्रेसमा काम गर्ने व्यक्तिहरूको बारेमा तपाईँले आज जो मान्छेहरू हुनुहुन्छ, भला कतिपय मानिसहरूले ठिक र बेठिक गरे होला, मैले तपाईँलाई अघि नै भनिसकेँ, तर कङ्ग्रेसभित्र रहने पार्टीका नेताहरू या कार्यकर्ता जो छौँ हामीसँग यत्रो दृढ विश्वास छ नि, जुन जुन विचारभित्र हामी काम गरेका छौँ नि।
तपाईँलाई लाग्छ आज देशको ध्यान दुईटा व्यक्तिमा बढी हुन्छ, एउटा अहिलेको मन्त्रीमा अर्थमन्त्री, अर्को चाहिँ तपाईँको प्रधानमन्त्री त हुनुहुन्छ नै, उहाँको कुरै छोडिदिउँ, मन्त्रीहरूमा चाहिँ रमेश लेखक अर्थ मन्त्रालय गृह मन्त्रालय भागभण्डाको पहिलो सिनियरिटीमा उहाँहरू हुनुहुन्छ। त गृहमन्त्री सफल हुने सम्भावना देख्नुहुन्छ? रमेश लेखक सफल हुनुहुन्छ? उहाँले काम गर्न सक्नुहुन्छ?
भर्खरै सर आएको 2 हप्ता, सर भर्खरै आएको 2 हप्ता भएको छ।
फाइल खोल्न सक्नुहुन्छ? गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरण खोल्नुपर्छ भनेर हिजो तपाईँको महामन्त्री विश्वप्रकाशले चाहिँ भन्नुभयो नि त सदनमा, खोल्ने कि ढाकछोप गर्ने?
सर यसो गरौँ, अब यसलाई यसो गर्नुहोस्, भर्खरै आएको सर, भर्खरै आएको 2 हप्ता भएको छ, त्यसले गर्दा उहाँले यो गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न भनेर हामीले उहाँलाई त्यसो गरिदिउँ।
काम गर्ने मान्छे डे वानमा गर्छ। राजेश्वर सर, तपाईँहरू काम गर्नु भन्नु न, फाइल खोल्नुहोस्, नक्कली खोल्नुहोस्, यो गिरिबन्धु पनि खोल्नुहोस्, हिम्मत छ
आउँछ, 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 आउँछ। सरकार नीतिले जुन कुरा संसदमा उठेको छ, हिजो नेपाली कङ्ग्रेसले जुन इस्युहरू उठाएको छ त्यो इस्युलाई वर्तमान सरकारले बोकेर अगाडि बढ्छ।
हो?
तपाईँले जुन कुरा भन्नुभएको छ जहाँ गलत छ, गलत भएको ठाउँमा कङ्ग्रेस उभिन्छ र कङ्ग्रेसको गृहमन्त्री पनि उभिनुहुन्छ, त्यसमा हामी पार्टीका साथीहरूले पनि साथ दिन्छौँ। समय हेरौँ, 100 वर्ष 100 दिन, 100 दिन, 100 दिन सरकारलाई काम गर्न दिउँ।
रमेश लेखकले ठुला फाइल खोल्नु होला, मैले भने भ्रष्टाचारका ठुला फाइल रमेश लेखकले खोल्न सक्नुहुन्छ गृहमन्त्रीज्यूले?
एक हामीले यो 100 दिन हामीले पार्टीलाई काम गर्न दिउँ, एउटा मोडलमा काम गरेर जान्छ, त्यसपछि हामी फेरि बहस गर्न सक्छौँ। तर नेपालको कानुनलाई प्रयोग गरेर नेपालभित्र हुने गरेका अनियमितताहरूलाई निपुणताका साथ काम गर्दै अगाडि बढेर जान सक्नुहुन्छ भन्ने कुरामा म मेरो पार्टीको नेता र मुलुकको गृहमन्त्री रमेश लेखकसँग म 100% विश्वस्त छु।
यो कुलमान घिसिङको लफडा के हो अहिले? सरकारले ठिक गरिरहेछ गलत गरिरहेछ?
अब यो कसले केले सुन्नु सर, यति धेरै तपाईँले जुन कुरा भन्नुभएको छ नि, हामीले सुन्नु यति धेरै हाइलाइट भयो कि सर हिजो एउटा मैले सुन्ने गर्थेँ कि प्रहरीको सर सुन्नु न, हिजो प्रहरीको प्रमुखले के हुन्थ्यो, डाँका समाउँथ्यो, ओ हाई हाई कत्रो बडा प्रहरी भयो भन्ने कुरा आउने गर्दथ्यो कि।
डेडिकेटेड लाइन र ट्रङ्क लाइनमा चाहिँ किन यो बखेडा अहिले? बक्यौता निकाल्ने सवालमा किन यत्रो यो? उहाँले त आफैले भन्नुभयो त मलाई त यो गर नगर भनेर भन्ने।
हेर्नुहोस्, उहाँ एउटा कर्मचारी हो, उहाँले बसेर काम गर्नुभएको छ। काम गर्दै गर्दा कतिपय उहाँको बौद्धिकताको आधारमा पोजिटिभ काम पनि गर्नुभयो होला, कतिपय काम गर्दै जाँदा उहाँले सानोतिनो मिस्टेकहरू पनि भएका होला।
त्यसले गर्दा म आज नेपालको सन्दर्भमा के कुरा मलाई मन पर्दैन भने नि, हिजो एसपीले एउटा डाँकालाई समाएर मारिदिन्थ्यो कि हो फलानु एसपी, यो बिएसपी त गृहमन्त्री ठुलो भन्ने हल्ला आउँथ्यो कि, त्यस्तो होइन। उहाँको पदीय जिम्मेवारीको कुरा हो, आफ्नो मर्यादाभित्र बसेर काम गर्ने कुरा हो। उहाँले बसेर जुन काम गरिरहनु भएको छ त्यो काम गर्ने कुरामा उहाँले मै अलिनहरू भएर काम गर्दै गर्दा कतिपय समस्या आउन पनि सक्छन् होला। हाम्रै चितवनमा समस्या आएको छ। उहाँले चितवनको देवनगर भन्ने ठाउँमा उहाँले लगेर राख्नुभयो, त्यहाँ लगेर एउटा नयाँ ट्रान्समिसन खोलियो, तर त्यो अनसक्सेस भएर जाँदैछ, त्यसको फिजिबिलिटी स्टडी भएको छैन। हामीले सोध्यौँ किन यस्तो भयो, जङ्गलको बाँझबाट लानुभयो, हावाहुरी आयो, सबै लाइन लट्ठाहरू भ्याचिए, त्यसको लखौँ रुपियाँ त्यसको अपरेटिङ कस्ट आउँदैछ। खाली ठाउँबाट जानुपर्ने लट्ठाहरू बस्तीको माझबाट गयो भनेर प्रश्न चिन्ह खडा भएको छ। त्यसले गर्दा त्यो प्राविधिक रूपमा त्यहाँको टेक्नोक्राट्सले गरेको डिजाइन त फेलियर भयो नि त। त्यसले गर्दा मैले कुलमानजीलाई क्वेसन गर्न पाउँछु नि त, मैले पछि फोन गरेँ उहाँलाई, म आफैले भने मैले यो तपाईँको प्रोजेक्ट फेलियर हुँदैछ, यो कसले कसले यसलाई डिजाइन गरेको हो, यसको जिम्मा तपाईँले लिनुपर्छ भने मैले। हुन्छ। त्यसले गर्दा सरकारभित्र बस्ने कर्मचारीहरूका बिचमा काम गर्ने मानिसहरूले के हुन्छ भने, हिजो पुष्पकमलजी प्रधानमन्त्री हुँदै गर्दा उहाँले जुन मेकानिजम बनाएर आफू अगाडि बढ्नु भएको थियो नि, त्यसले गर्दा सरकार परिवर्तन सँगसँगै त्यसका मेकानिजम केही परिवर्तन हुन सक्छन्, त्यसलाई अन्यथा मान्नु पर्दैन।
ए भने कुलमान घिसिङ फेरबदल हुन सक्ने सम्भावना पनि रह्यो।
त्यो मेकानिजम चेन्ज हुनसक्छ, त्यो नेपाल सरकारको नियमभित्र रहेर
ए उहाँले असहयोग गर्नुभयो भने
गर्न सक्छ। तपाईँले जस्तो एकछिन एउटा कर्मचारी एक ठाउँ जागिर खान जान्छ, सुन्नु सुन्नु सर, एउटा मान्छे नियुक्ति भएर जान्छ, सुन्नु न, आज होला त्यस्तो होला, तपाईँले त्यसो भन्नुहुन्छ, मैले अध्ययन, म पनि एउटा इकोनोमिक्सको टिचर हो, मैले लामो समय अध्ययन गरेँ, म यसबारेमा अध्ययन पनि गरेको छु, म सामाजिक रूपमा धेरै कुरा हेर्छु पनि मैले।
तर उहाँ हट्यो भने त लोड सेडिङ हुन्छ नि फेरि देशमा। आज त भाष्य बनाएको छ, कुलमान भएन भने त देश त अँध्यारो हुन्छ, अन्धकार हुन्छ। 18 घन्टा लोड सेडिङ अन्त्य गर्नु।
तर कुलमान घिसिङ जत्तिकै क्षमता राख्ने मान्छे नेपालमा 100 भन्दा बढी छन्। उहाँले अवसर पाउनुभयो, हाइलाइट हुनुभयो, अरूले अवसर पाएका छैनन्, हाइलाइट भएको छैनन्। अवसर पाएका दिन तिनीहरू योभन्दा राम्रो हाइलाइट हुन्छ।
अरू बिचौलिया बन्न सकेनन्, अरू बिचौलिया बन्नु होला, उहाँ बिचौलिया बन्न सक्नु भएन भन्ने पनि छ नि त।
अब
उहाँ व्यापारीहरूको अगाडि झुक्नु भएन, ट्रङ्क लाइनहरू त्यत्रो उद्योगको काटेर राखिदिनु भयो भने।
हजुर, अब खै अब त्यो काट्ने गर्ने उहाँले जुन कुरा गर्नुभयो, तपाईँले जुन काट्यो भन्नुभएको छ नि, हाम्रो गोकर्ण विष्ट तपाईँको छ नि जतिखेर मन्त्री हुनु पनि उहाँले आफै लाइन काट्दै हिँड्नु भएको, काट्नु भएको होइन र? हो। अहिलेको अर्थमन्त्रीज्यूले प्रधानमन्त्रीले जोड्ने भन्नुभएको छ नि, कसरी जोड्नु भन्ने भन्नुभएको छ? त्यो टाइम मोडमा जोड्ने भन्नुभएको छ। उहाँले भयो तिमीहरू खाऊ त भन्नुभएको छैन नि। उनीहरूले के प्रस्ताव राखेका छन् भने हामीलाई समय दिनुहोस्, 3 महिनाको समय दिनुहोस्, 6 महिनाको समय दिनुहोस्। ब्याङ्कले कुनै एउटा मान्छेले व्यापारी लगानी गर्छ, जब त्यो व्यापारी फस्छ नि, ब्याङ्कले फेरि लोन थपेर त्यसलाई उकास्ने काम गर्छ। उनीहरूले भने हामी 3 देखि 6 महिनाको बिचमा हामी त्यसलाई के गर्छौँ भने चुक्ता पनि गर्छौँ र हाम्रो कम्पनी चल्न दिनुहोस् भन्ने प्रस्ताव राखे। एउटा बिजनेसम्यानले, एउटा व्यापारीले लामो समयदेखि काम गर्दै आएको छ, त्यसले मुलुकको प्रधानमन्त्रीको सामु चाहिँ या मुलुकको मन्त्रीको अगाडि बसेर उसले भन्छ कि मलाई यति दिन समय देऊ, म राज्यको नियमभित्र बस्छु, म बकौता पनि तिर्छु र इन्ट्याक्टमा राखेर कम्पनी चलाउँछु भन्दै गर्दा सरकारले उसलाई अध्ययनको समय दिने या उसलाई काम गर्ने समय दिने कुरालाई म त्यसलाई अन्यथा मान्दिनँ। यो पब्लिक प्राइभेट बिजनेसमा हाम्रो जस्तो उदारीकरण भएको ठाउँमा प्राइभेट सेक्टरले नै नेपाली जनताहरूलाई आवश्यक पर्ने उपभोग्य वस्तु उत्पादन गर्नुपर्ने ठाउँमा र हामीले जे जति कामहरू गर्छौँ सरकारको भूमिका न्यून, प्राइभेट सेक्टरको भूमिका बढी भन्ने ठाउँमा र हामीले जस्तो एक्सपोर्टबाट के त भन्दा हाम्रो मुलुकलाई चलाउनु पर्ने, हामीहरूले के त भन्दा हाम्रो चाहिँ देशमा चाहिँ निर्यात गर्ने कुराभन्दा आयात गर्ने कुरामा हामी निर्भर रहनुपर्ने देशमा यसमा जोडिएका व्यापारीहरूलाई राज्यका के त भन्दाखेरि कुनै पनि शक्तिहरूबाट तिनीहरूलाई उनीहरूलाई फेसिलिटेट गर्नुपर्छ, उनीहरूलाई गलतबाट ट्र्याकमा पनि ल्याउनुपर्छ र उनीहरूलाई काम गर्ने कुरामा फेसिलिटेट गरेर त्यसलाई त्यो सेवालाई जनतामा पुर्याउनका निमित्त सरकार सहयोगी बन्नुपर्छ।
जस्तो राजेश्वर सर, यो बिचमा अहिले निर्वाचन आयुक्तको विषय पनि एउटा विवादको विषय छ।
आयो।
विवादास्पद छवि भएका व्यक्तिहरूलाई के कङ्ग्रेस एमाले प्रोटेक्ट गर्दै उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउन खोजेको हो तपाईँहरूले?
अब यसो गरौँ, संसदीय समितिमा सुनवाई, सर नवराजी, संसदीय सुनवाईमा
गलत व्यक्ति, आलोचना भएका व्यक्ति, नैतिक रूपमा पतन भएका व्यक्तिहरूलाई लगेर जाँदा ठिक हुन्छ? त्यही हो सुशासन? त्यसले के म्यासेज जान्छ पब्लिकमा? कङ्ग्रेस एमाले जस्तो पार्टीहरूले
अब यस्तो तपाईँले जुन कुरा भन्नुभयो नि, नेपालको सन्दर्भमा यस्तो हुँदै गएको छ कि कुनै एउटा काम गर्न खोजियो भने त्यसलाई काम गर्न खोज्नेहरूको सङ्ख्या 2 जना हुन्छ, काम गर्न रोक्नेहरूको सङ्ख्या 8 जना हुन्छ। त्यो म एउटा सामान्य एउटा जिल्लाको पार्टीको सभापति छु नि, मैले महसुस गरिरहेको छु। काम गरेर मलाई सहयोग गर्ने सङ्ख्या 5 जना हुन्छ, यसलाई असहयोग गर्न पाए हुन्थ्यो भन्ने सङ्ख्या त्योभन्दा बढी भएको नि कहिलेकाहीँ देख्छु कि मैले। तर तपाईँले के कुरा बुझ्नुहोस् भने कि त्यो ढङ्गबाट कतिपय इस्युहरू आएका पनि हुन सक्छन्, तर संसदीय समितिमा सुनवाईको अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरिमा चाहिँ मभन्दा धेरै विज्ञ साथीहरू, म त के त सामान्य पार्टीको सभापति मात्रै हो, तर माननीय सांसद समेत भएका साथीहरूले बसेर त्यो फाइलको स्टडी गर्नुभएको छ। मलाई लाग्छ यदि उहाँको वास्तविक रूपमा त्रुटि नै देखियो भने उहाँको सुनवाईबाट उहाँलाई रिजेक्ट गर्नेछ। यदि त्यो कुरामा उहाँहरूको जुन कुरा बाहिर आएको छ त्यो कुराले परिस्थिति पुगेन भने त्यसलाई अपग्रेड गर्नु होला। यसलाई मैले उहाँ यो विषय के त भन्दाखेरिमा चाहिँ मैले त्यति धेरै बहस गर्ने, छलफल गर्ने, हामीले के त भन्दाखेरिमा चाहिँ यो ठिक हो यो बेठिक हो भनेर व्याख्या गरिहाल्न उपयुक्त हो जस्तो मलाई लाग्छ।
अब खनाल सर, कङ्ग्रेस एमाले गठबन्धनपछि कैयन प्रश्नहरू आम जनतामा उठि पनि रहेका छन् र एउटा किसिमको मान्छेहरूमा नयाँ ऊर्जा पनि देखिन्छ कि अब केही हुन्छ। कङ्ग्रेस एमाले पनि देशलाई सही ट्र्याक दिन सकेन, यो निराशा चिर्न सकेन भने विकल्प के त? यो अन्तिम अन्तिम विकल्प हो या यसपछि कुनै विकल्प छ?
यो अरू विकल्पका बारेमा जाने कुरासँग भन्दा पनि आज जुन खालको विकल्प हामीले प्रयोग गरिरहेका छौँ यो विकल्पको विकल्प छैन भन्ने प्रश्न सबैका बिचमा खडा भएको छ।
यस।
अन्य बनेका समीकरणहरूमा बिच विकल्प थियो, तर यो विकल्पमा चाहिँ अब विकल्प छैन है। त्यसले गर्दाखेरिमा विकल्प रहित किसिमबाट अब हामीले अगाडि बढ्न पर्दछ भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। त्यसमाथि पनि यो जुन खालको विकल्प अवलम्बन गरियो यसको सबैभन्दा सुन्दर पक्ष भनेको नवराजी, सबभन्दा मलाई मन परेको सुन्दर पक्ष भनेको कुरा के हो भने हामीले 2072मा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेर संविधान ल्यायौँ। त्यो संविधान भनेको ट्याक्कै तपाईँलाई मात्रै मन परेको या मलाई मात्रै मन परेको विषयवस्तु थिएन, त्यो एउटा सहमतिको दस्तावेज थियो। त्यहाँभित्रबाट जनताहरूले पछिल्लो समय मन नपराएका विषयवस्तुहरू छन्। सङ्घीयताको संरचनाको बारेमा, समानुपातिक निर्वाचन प्रणालीको बारेमा, या तपाईँको धर्मका विषयवस्तुहरूको बारेमा, या शासकीय स्वरूपहरूका बारेमा, यस्ता विभिन्न विषयहरू मेजर विषयवस्तुको रूपमा रहेको छन्। त्यसलाई जनताहरूले पटक पटक उठाइरहेका इस्युहरूलाई, यिनै विषयवस्तुहरूलाई जोडेर हामीले यसलाई नयाँ ढङ्गबाट लान सक्ने परिस्थिति बनाउन सक्यौँ भने यो गरिएको विकल्प मलाई लाग्छ स्थायी दिन सक्ने या जनताले मन पराउन सक्ने। आगामी निर्वाचनमा आखिरी गर्ने भनेको त कङ्ग्रेस या एमाले या ठुला पार्टीहरूले नै रहेछ। यी साना मौसमी पार्टीहरूले त आफूलाई मात्रै गर्ने रहेछन्, बाँकी यिनको हल्ला मात्रै ठुलो रहेछ, होइन, बाजा मात्रै ठुलो रहेछ, होइन।
यो गरिरहँदा निषेधको राजनीति सुरु भयो कि यो गरिरहँदा निषेधको राजनीति या अलिकति एकात्मक भएर अलिकति तानाशाह जस्तो देखिने निरङ्कुशतातर्फ दुई दलमा मात्रै देश लगेर जाने भन्ने ठिक हो?
राजनीति नभए यो राजनीति मायाले हुने कुरा हो र। सुन्नु सुन्नु, मायाले राजनीति हुने कुरा हो र, मायाले राजनीति हुने कुरा हो र। हामी सँगै चुनाव लड्यौँ त, रविजीले 52-53 हजार मत ल्याउनु, हामी सबैको मत जोड्दा नि 35,000 भन्दा पुगेन। के गर्ने त हामीले? 51% ल्याउनु जितिहालिन्छ नि, जाँदै खसेको मतको 51 ल्याउनु जितिहालिन्छ नि, होइन र? त्यसले गर्दा माया ल्याउनु कठै बिचरा फलानु मान्छे रहेछ, फलानु मान्छे यस्तो भएको, मन्त्री पनि भएको, हिजो के त भन्दाखेरि सामान्य अवस्थामा थियो, होइन, लडे भिडे पनि थियो, बाउ पनि गुमाएको, त्यसले गर्दा यसलाई माया गरेर भोट हालिदिनु, जनताले भोट हालिदियो, जिताइदियो, राम्रै भयो, जित्छ, स्वाभाविक कुरा हो। तर उठेको उम्मेदवारहरूमध्ये धेरै मत ल्याए पनि जितिहालिन्छ। जितिएछ भने हामीले अब त्यही हो, भोलि चुनाव लडौँला, जितिएछ भने जितिहाला।
चुनाव 84मा एक्लै चुनावमा जाने त्यसो भए।
नेपाली कङ्ग्रेसको कार्यकर्ताको तर्फबाट मेरो एक ठाउँमा होइन, मैले पटक पटक भन्ने गरेको छु कि निर्वाचन पूर्वको गठबन्धन जनताका बिच जाँदै गर्दा गठबन्धन नगरौँ, एकल निर्वाचनमा जाउँ, निर्वाचन पछाडि जनताले दिएको मन्डेटको आधारमा तालमेल भए गठबन्धन गरौँ र जुन देश, राष्ट्र, राष्ट्रियता र आर्थिक समृद्धिका निमित्त तल्लो तहका जनताहरूको जीवन स्तरलाई माथि उकास्ने गरी हाम्रा आफ्ना इच्छा चाहनाहरूलाई पछाडि र यस्ता किसिमको इच्छा चाहनाहरू अगाडि राखेर मुलुकलाई परिवर्तन गरौँ भन्ने आगामी दिनहरूमा नेपाली कङ्ग्रेसको मूल एजेन्डा बन्नुपर्दछ भन्ने मेरो आफ्नो दृष्टिकोण र माग पनि यही छ।
खनाल सर, जस्तो यो अहिले सहकारी प्रकरणलाई लिएर पनि चर्चा भयो, अब तपाईँहरू सरकारमा हुनुहुन्छ, हिजो तपाईँहरूले बहुत विरोध गर्नुभयो, सदन कैयौँ दिनसम्म बन्द अवस्थामा पुर्याउनु भयो, अन्ततगत एउटा छानबिन समिति बन्यो। के अब सहकारी पीडितहरूले पैसा पाउँछन्, न्याय पाउँछन् कि यो ढाकछोप हुन्छ?
अब यिनले के गर्छन् त्यो चाहिँ मलाई थाहा छैन नवराज, यिनले के गर्छन् त्यो चाहिँ अब सरकारले बुझ्ने कुरा होला। मैले बुझेको कुरा चाहिँ भनौँ है, मैले 600 जनाभन्दा बढी सहकारी पीडितहरूसँग मैले प्रत्यक्ष भेटेर कुराकानी गरेँ, चितवनका मात्रै, सहारा, शिवशिखर लगायतका सहकारीहरू। मैले जतिखेर यसको बारेमा अध्ययन गर्दै थिएँ चितवनमा यस्ता किसिमका सहकारीको सङ्ख्या 6-7 मात्रै थियो। आउँदो 3 महिनामा यो सङ्ख्या बढेर 12-13 पुगिसक्यो। अहिले पछिल्लो समय आफन्तदेखि, जुनतारादेखि, के के नामहरू दिएका परिचयदेखि यति धेरै तपाईँको सहकारी गएछ, लालीगुराँससम्म यति ठुलो समस्याभित्र ग्रसित भएका छन्। करिब 600 भन्दा बढी व्यक्तिहरूले बोलेका कुराहरू मैले आफूले प्रत्यक्ष रूपमा सुनेको छु, रेकर्डमा पनि राखेको छु। ती पैसाहरू कहाँ गए, कहाँ गएका छन्, त्यसको डकुमेन्ट पनि स्टडी गरेको छु। तर यस्तो अवस्था थियो कि सहारा चितवनबाट एकैचोटि 125 करोड रकम पटक पटक गरेर 85 करोड रकम तत्कालीन अवस्थाबाट गोर्खा मिडिया मार्फत फोके टेलिभिजनमा गएको छ। त्यसले गर्दा यसको छानबिन गराइदिई पाऊँ भनेर त्यो सहारा चितवनका पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा निवेदन हाल्दै गर्दा निवेदन दर्ता नभएको मेरो आँखाले देखेको छु। अबको दिन चाहिँ त्यस्तो हुँदैन, दर्ता हुन्छ, अब दिन त्यस्तो हुँदैन।
दर्ता हुन्छ। अब मलाई एउटा जान्न चाहेको विषय, यो आज मात्रै सम्भवतः लाग्छ एउटा पेपरमा रमेश लेखकजीको इन्टरभ्यू पनि आयो, योभन्दा अघिल्लो गृहमन्त्रीज्यूले के भन्नुभयो भने हामीले लोकेसन ट्र्याक गरिसकेका छौँ, जीबी राई मलेसियामा हुनुहुन्छ, अब हामी पक्राउ गर्छौँ।
त्यो दिन तपाईँले जुन मैले देखेको छु, सिडिओ बाटाको एसी बाटाको निवेदन दर्ता हुँदैन।
अब तपाईँहरू पुग्नुभयो हिजो, जीबी राई खोइ कहाँ छ, जीबी राई किन पक्रेन भन्नुहुन्थ्यो तपाईँहरू रविजीलाई।
हजुर हजुर,
अब तपाईँको गृहमन्त्री रमेश लेखकले कहिले पक्राउ गर्ने जीबी राईलाई?
अब यो तपाईँले जुन कुरा मलाई भन्नुभएको छ यसको टाइम बोर्ड त्यस्तो त नहोला, तर एउटै कुरा के हो त भन्दाखेरि रविजीलाई अलिक सजिलो थियो जीबी राई पक्रेर गर्ने निमित्त होइन, संयन्त्र त्यो सुन, उहाँलाई अलिक सजिलो थियो, उहाँलाई अलिक सजिलो थियो, अलिक सजिलो थियो किनभने उहाँसँग सँगै बस्नु भएको, सबै भागभन्डा लाउनु भएको, सँगसँगै बसेर लामो समय काम गर्नुभएको, उहाँका सराउन्डिङहरू सबै थाहा भएको कारणले गर्दा मलाई लाग्छ रमेश लेखकलाई भन्दा रवि लामिछानेलाई जीबी राईको लोकेसन ट्र्याक गरेर समाउन सजिलो थियो भन्ने मलाई लाग्छ।
के गृहमन्त्री त त्यही होइन, संयन्त्र त्यही हो, सूचना त्यही हो, पावर त्यति नै हो, कसरी सजिलो हुन्छ?
तथापि पनि यो भनेर अब सुख पाइँदैन कि त्यसले गर्दा नेपाली कङ्ग्रेसको होस् या जुनसुकै होस्, मुलुकको शासन सत्ता सम्हालेर बस्ने मुलुकको गृहमन्त्रीले या नेपालको सरकारले यो मान्छेबाट बदमासी भएको छ भन्ने कुरा करिब करिब यो जनताबाट नै सहकारी पीडितबाट अनुमोदन भएको अवस्था हो। तसर्थ उसलाई समाएर ल्याउनु पर्दछ, छिटोभन्दा छिटो ल्याउनु पर्दछ र नेपालको कानुनअनुसार सहकारी पीडितले न्याय पाउनु पर्दछ र बेइमानी गर्ने मान्छेलाई नेपालको कानुनअनुसार कारवाही हुनुपर्छ।
त्यही त अहिले त तपाईँहरू सरकारमै हुनुहुन्छ नि त, बहुमत तपाईँहरूसँग छ, अब त मलाई पनि जेल हाल्छन् कि क्या हो भनेर रविजीले अस्ति भन्दै हुनुहुन्थ्यो सरकार छोडिरहँदा।
त्यो पक्षको लाग्नुपर्छ। कसले?
रविजीले सदनमा भने सुन्नु भएन, अब त तपाईँहरूसँग बहुमत छ, जेल हाल्न पनि सक्नुहुन्छ तपाईँहरू, समाउनुहोस्, जे जे गर्नु छ गर्नुहोस् तपाईँहरू।
रविजीले?
अब त सहकारी पीडितहरूलाई न्याय दिनु पऱ्यो नि त।
त्यो तपाईँले भनेको राम्रो कुरा हो। सरकारले जेल हाल्ने होइन, सरकारले जो पाए त्यो मान्छेले जेल हाल्दैन। रवि लामिछानेजीले जेल हाल्ने कर्तुत गरेको भए जेल हाल्छ, त्यो कुरासँग उहाँले भागेर नि सुख पाउनुहुन्न। अमेरिकाबाट भागेर पो नेपाल आउनु, नेपालबाट भागेर अब कहाँ जाने? म यस्तो गरेर आएँ, यति लाख रुपियाँ कमाउँथेँ भन्दै उहाँ भाषण गर्दै हुनुहुन्थ्यो। सँगसँगै त्यसको पछाडि उहाँहरूका 7वटा ब्याङ्कसँग जोडिएर या 7वटा काण्डहरूसँगै आए, हामीले सुनेको होइन र? हो, मेरो मनले यसो सोध्थ्यो कि रवि लामिछाने त्यत्रो काम गरेर बस्नुभएको अमेरिकामा, हामी त अमेरिका, मेरो त म अमेरिका अहिले गएको पनि छैन, 8-10वटा कन्ट्री मात्रै गएको छु, म अमेरिका पुगेको पनि छैन। इच्छा लागेको दिन भिसा दिएछ भने जानु पर्ला, त्यही पनि भिसा दिएर भने अमेरिकाले त्यही पनि जान पाइँदैन, तपाईँलाई थाहा छँदैछ। नेपाल कुन ऱ्याङ्किङमा छ, प्रोफाइल पेस गर्दै भिसा दिँदैन होइन। रविजीलाई त विश्वास गरेर भिसा दियो, उहाँ अमेरिका बसेर पनि आउनुभयो, तर पछि उहाँ छोडेर आउनुभयो, पछि मन्त्री पनि हुनुभयो। अहिले किन रवि चाहिँ अमेरिका जानु न होला भनेर मैले शङ्का लाग्छ। जानुभएको छ, आएपछि थाहा पाउनु भएको छ तपाईँले, किन जानु न होला अमेरिका?
मन लागेन जानुहुन्न।
मन लागेन जानु न होइन, अमेरिकाको त्यहाँको सेक्युरिटीको जुन ठाउँ छ नि, उहाँले जहाँ जहाँ जे जे गरेर आउनु भएको छ नि कर्तुत, उहाँ एयरपोर्ट झरेको दिन उहाँको हातमा हतगडी लाग्छ, त्यही भएर जानुहुन्न। यो सत्य कुरा चाहिँ किन बाहिर आउँदैन? उहाँले अमेरिकामा बस्दै गर्दा जे जति गलत क्रियाकलापहरू गर्नुभयो, त्यहाँबाट बच्नका निमित्त भागेर उहाँ नेपाल आउनुभयो। अब उहाँ अमेरिका छिर्न सक्नुहुन्न। उहाँ यदि अमेरिका छिर्नुभयो भने उहाँले
अमेरिका जस्तो देशमा अपराध गरेर नेपालमा छुपेर बस्छ, अमेरिकाले छोड्छ, च्याप्प समातेर लग्छन्।
कसले
त्यति सानो कुरालाई पनि
लान्छ? तपाईँले भन्ने बलि भनेको थियो भन्नु होला।
कहाँ कहाँ कुन कुन देशका भित्र छिरेर त उसले के के गर्छ, अमेरिका जस्तो पावरफुल देशले
सुन्नु सुन्नु, अमेरिकाको आफ्नै खाले नीति हुन्छ। अमेरिका सुन्नु, एउटा कुरा मान्नुहोस्, अमेरिकाले गर्छ नगर्ने होइन, तर उहाँको जुन लेभलको पनिसमेन्ट उहाँ हुनुहुन्छ नि, त्यो लेभलको पनिसमेन्ट अनुसार के हो भने उहाँले अमेरिकाभित्र बस्न पाउनुहुन्न।
अनि त्यस्तो अपराध गर्नु त भएको छैन नि त।
यदि छिर्नुभयो भने उहाँ जेल जानुपर्छ। मैले बुझेको कुरा चाहिँ त्यो हो। यो विषय उहाँसँग पनि सोध्नु होला, अरूसँग पनि बुझ्नु होला।
अब यो प्रदेश जस्तो यो अहिले क्याबिनेटहरू हेऱ्यौँ, विवादास्पद छवि भएका व्यक्तिहरू क्याबिनेटमा आए।
मैले म कहाँको इन्फर्मेसन चाहिँ मैले थाहा पाएको कुरा
प्रदेशमा हेर्नुहोस्, धेरै जस्तो समाचार माध्यमहरूमा तपाईँले हेर्नु होला गुन्डाहरू राजनीतिमा भनेर आयो। यो के हो सर? यो तपाईँहरूको पार्टी अरू पार्टीमा के राजनीति अब सज्जनले नगर्ने गुन्डाहरूले गर्ने हो?
के होला, के होला? राजनीति बिग्रेकै गुन्डा सप्रेको भनेर त कान्तिपुर न्युजै आयो सर, ठिक छ, आइरहेको थियो सर।
उ त्यो गन्जी लगाएर कसले मन्त्रालय चलाइरहेको थियो हेर्नुहोस् अब।
यसका पनि तपाईँले जो
त्यही हो। अब तपाईँहरूले खोजेको सुशासन भनौँ न, रामराज्य यही हो कि के हो? यो के राज चल्दैछ?
अघि तपाईँले जुन कुरा भन्नुभयो नि, अब यसो सर, यो यमराज र रामराज भन्ने कुरासँग भन्दा पनि यमराजको राज हुन आँट्यो भनेर बिस्तारै यसलाई रामराजको ट्र्याकमा ल्याउँदै गर्दाखेरिमा त्यसका छिटपुट घटनाहरू देखिएका हुन् सर।
यमराज चल्दैछ कि रामराज चल्दैछ?
आउँछ यस्तो, हिजो एउटा यस्तो परिस्थिति बन्यो नि त, 32 सिट ल्याएकोले दन्दन नारा प्रधानमन्त्री चलाउने, 90 सिट र 78 सिट हुने चाहिँ के हुन्छ भने पछाडि बसेर टुटुलो हेर्ने पनि परिस्थिति बन्यो नि त, बनेन र? प्रदेशमा 55-56 जनाको प्रदेश सरकार छ, 3 सिट र 4 सिटवालाले मुख्यमन्त्री क्लेम गर्ने, त्यहाँभित्र भएको चाहिँ 25, 27, 28 सिट जसले 40% कभर गर्छ, त्यो चाहिँ के त भन्दा रिङ आउट भएर बस्नुपर्ने परिस्थिति बन्यो नि त। देख्नुभयो नि त हामीले। यसले गर्दा केही प्रवृत्तिगत रूपमा केही भुल्काहरू देखिएका हुन्। यो केही समय आउँछ आउँछ
तपाईँ हेर्नुहोस् त, बागमतीको मात्रै म कुरा गर्छु। तामाङजीलाई लामाजीलाई अगाडि बढाइयो, तर उहाँलाई हटाएर हरिप्रभा खड्गीलाई लगेर जानुभयो तपाईँहरूले।
बढाइयो।
यो किन गर्नुभयो रातारात तपाईँले?
अब यसलाई कसले राखेर हटाइयो सर?
उहाँले भने ममाथि बेइमानी भयो अनि अन्याय भयो ममाथि चाहिँ भनेर भन्नुभयो त उहाँ तामाङजीले।
एउटा यसो गरौँ न सर, अब उहाँले सुन्नुहोस् न, इच्छा राख्ने साथीहरू नेपाली कङ्ग्रेसका सर, नेपाली
नियुक्ति गर्ने शपथ ग्रहण छैन, दाउरा सुरुवाल लगाएर हिँडेको छ मान्छेलाई छैट, यस्तो पनि हुन्छ।
कङ्ग्रेसभित्र 37 जना मान्य सांसदहरू हुनुहुन्छ, सबैको बराबर हैसियत छ अहिले।
बागमती प्रदेशमा। त्यसबाट नेपाली कङ्ग्रेसले 7जना मात्रै, नेपाली कङ्ग्रेसले 7जना मात्रै मन्त्री बनाएको छ।
के भएको त्यो कहानी तपाईँलाई के लाग्छ?
त्यसले गर्दा बाँकी 30जना साथीहरू पर्नुभएको छैन। सम्भवतः सबैजना साथीहरूले इच्छा राख्नुभएको थियो। हाम्रो त्यहाँको संसदीय दलको नेता मुख्यमन्त्री हुनुभयो, त्यसपछिको अर्को नेता बहादुर लामाजी मुख्यमन्त्री।
बहादुर लामाले गलत गर्नुभयो कि सही गर्नुभयो? तामाङजीलाई मन्त्री बनाइसकेपछि उषा खड्कीजीलाई किन बनाइयो भन्ने प्रश्न हो क्या।
एकछिन, अब यसको तपाईँले धेरै कुराहरू छ, आज तपाईँले बुझ्नु भएको छ नि। राष्ट्रिय सरकारमा तपाईँले जे देख्नु भएको छ नि, 22जना क्याबिनेट बन्यो, दलितको प्रतिनिधित्व भएन, मधेसको प्रतिनिधित्व भएन, सुन्नु भएको छ नि। त्यस्तै केही कुरै समस्याहरू उहाँलाई टेक्निकली केही समस्या परेको हुनुपर्दछ। यी 37जना मान्छेहरूमध्ये मलाई लाग्छ हाम्रो बागमती प्रदेशको सभापति, त्यसको बागमती प्रदेशको सभापति
त्यसले कङ्ग्रेसभित्र विवाद छैन। लुम्बिनीमा हेर्नुहोस्, तपाईँहरूको रोज राणा ल्याएर तपाईँहरूको विवाद सुरु भइसक्यो त्यहाँ, गण्डकीमा त्यस्तै छ।
सर मलाई कुरा टुङ्ग्याउन दिनुहोस् सर। बागमती प्रदेशको हाम्रो सभापति आदरणीय इन्द्र बानियाजी बाहेक अरू सबैजना साथीहरू मध्ये मन्त्रीमा प्रतिस्पर्धी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। तर पाउनु त 6-6 जनाले मात्रै पाउनु भएको छ। त्यसले गर्दा नामहरू अलिकति चेन्ज भएर तलमाथि पऱ्यो होला। यसको राम्रो र सुन्दर पक्ष पनि हेरिदिनुहोस् न सर। हिजो माओवादीले आन्दोलन गर्दै गर्दा उहाँहरूको नाममा जनताका लागि भनेर गरिएको आन्दोलन गर्दै गर्दा उहाँहरूले यो बागमती प्रदेशलाई तामसालिन भन्ने गर्नुहुन्थ्यो होइन? तर तामाङको छोरालाई मुख्यमन्त्री त काङ्ग्रेसले बनायो नि त। काङ्ग्रेसले भन्दैन, गरेर देखाउँछ। नाम तामसालिन राखेर तामाङको उद्धार हुँदो रहेनछ नि त। तर व्यवहारमा तामाङको छोरालाई लगेर मुख्यमन्त्री कङ्ग्रेसले बनायो नि त,
पहिलोपटक तामाङको मुख्यमन्त्री बन्नु भएको छ, यो एउटा राम्रो कुरा हो।
बन्यो बन्यो होइन र? त्यसले गर्दा यसको सुन्दर पक्षलाई पनि हेरिदिनुहोस् न। त्यो राम्रो काम गर्छु भन्दै गर्दा सानोतिनो कुरा उहाँलाई व्यवस्थापन गर्न केही अप्ठ्यारो परेको होला।
तर यो मन्त्री बनाउने सवालमा होस् या यो जुन अहिले सरकार गठन छ प्रदेशहरूमा, यसले कङ्ग्रेसभित्र अलिअलि विवाद त देखिन्छ होइन?
त्यो त आउँछ। सरकारमा जाने भनेपछि कङ्ग्रेसलाई समस्या पर्ने भनेको सरकारमा जाँदाखेरिमा हो। प्रतिपक्षमा बस्दा काङ्ग्रेसलाई समस्या खासै आउँदैन। सरकारमा जाँदै गर्दा अलिअलि कुरा आउँछ, सङ्घीय सरकारमा नि आउँछ। बिहान मात्रै मैले मेरो केन्द्रीय सभापतिलाई भेटेर आएँ। भेटेर आउँदै गर्दा उहाँलाई मैले भने कि मैले मेरो कुरा राखेँ, उहाँको प्रस्तुति, उहाँको रियाक्सन त्यस्तै त्यस्तै खालको थियो। सरकारमा गएन भने सरकारमा जाने कुराको चिन्ता हुन्छ। सरकारमा गइसकेपछि साथीहरूको महत्त्वाकांक्षालाई व्यवस्थापन गर्नै कठिन हुन्छ। त्यसले गर्दाखेरि म त साह्रै अप्ठ्यारो परेँ भनेर केन्द्रीय सभापतिले बिहान मात्रै भन्नुहुन्छ, आउँछ अप्ठ्यारो दिन।
के त अहिले कङ्ग्रेसमा चाहिँ महामन्त्री द्वय गगन र विश्वप्रकाश बडो कमजोर जस्तो म देख्दैछु, त्यस्तो लागिरहेछ।
अब यस्तो लाग्छ तपाईँले अब गगन कुमार थापाजीलाई
न मन्त्रालयमा जान पाए, सरकारको नेतृत्व गर्न पाए, हेर्नुहोस् त त्यस्तो क्यापेसिटी भएका नेताहरू
पाए, उनीहरूको इच्छा नै राखे मलाई लाग्छ। महामन्त्रीज्यूहरूले आफूलाई सरकारमा जाने कुराको इच्छा राख्नु भएन। मेरो जानकारीमा भएअनुसार उहाँले सरकारमा जाने इच्छा राख्नु भएको भए सायद योभन्दा पहिला त्यस्तो होला।
सायद उहाँहरूले इच्छाको मन्त्रालय नपाएर हो कि।
योभन्दा पहिला नेपाली कङ्ग्रेसको दुवैजना उपसभापति द्वय आदरणीय पूर्णबहादुर खड्का, धनराज गुरुङ जान चाहनुभयो। महामन्त्रीज्यूहरू पनि जान चाहेको भए पाउनुहुन्थ्यो। सायद एउटा मन्त्री भएर मन्त्रालयमा जाने कुराको निमित्त महामन्त्री द्वय विश्वप्रकाश शर्माजीलाई या तपाईँको गगन थापाज्यूलाई त्यो कुराको समस्या पर्थेन, उहाँहरू जान चाहनु भएन। र तपाईँले के देख्नुहोस् भने यो नेपाली कङ्ग्रेसका नेताहरू सबैजना, त्यसमाथि पनि तपाईँले जसका नामहरू लिनुभयो गगनजी विश्वप्रकाशजी भनेको एउटा लामो यात्रामा 1000 किलोमिटरको यात्रामा दौडिरहनु भएको छ। त्यसले गर्दा कहिले काहीँ के हुनुहुन्छ फिल हुनसक्छ भन्दा त्यो किलोमिटरको रेस कहिले 40मा होला, कहिले 80मा हुन्छ, कहिले 100मा होला, कहिले 20मा भएको जस्तो लाग्ने हो। हामीलाई त्यस्तो फिल हुने हो। तर उहाँहरूको मस्तिष्क र हुटहुटी नेपाली कङ्ग्रेसका निमित्त, नेपालका लागि, नेपालको राष्ट्र राष्ट्रियताको लागि या यो परिवर्तनको लागि र व्यवस्था संरक्षण गर्नका लागि र नेपालको आर्थिक समृद्धिका लागि उहाँहरूको गति मलाई जहाँसम्म लाग्छ उहाँहरूको मन, मस्तिष्क र फिजिकल शरीरले काम गर्दाका दिनसम्म उहाँहरू यही गतिमा अगाडि बढिरहनेछ भन्ने मैले विश्वास राखेँ।
राजेश्वरजी, तपाईँहरूलाई नेपाली कङ्ग्रेसको कार्यकर्ता कम, भाउजूको देवर भनेर बढी चिन्छन्, कारण के हो? यो नेपाली कङ्ग्रेसमा यो ट्रेन्ड चलेका छन्, जति पनि तपाईँहरू देखिनुहुन्छ कङ्ग्रेसमा चाहिँ भाउजूको देवर के हो?
अब यो तपाईँले जे कुरा जे यो तपाईँले
यो अहिले बनिरहेको विषय, जस्तो महामन्त्रीहरूलाई पनि त्यही छ ट्याग, कमेन्टहरू हेर्नुहोस् भने सोसियल मिडियामा त्यही भन्नु खोजेको।
अब यस्तो साथीहरू, मैले तपाईँले जुन कुरा मैले भने नि त, अहिले पछिल्लो समय हामीले के गरिरहेका छौँ भन्दा हामीले फेसबुक, युट्युबमा, इन्स्टाग्रामहरूमा धेरै प्रचार प्रसारहरू हुने गर्दछन् र कङ्ग्रेसलाई के भन्दै गर्दा बढी आक्रमण गर्न सकिन्छ भन्ने कुराको बढी अवस्था छ। कहीँ कतै सानातिना कमी कमजोरी हुन सक्छन्, म त्यसलाई अन्यथा मान्दिनँ। एउटा सेतो सर्टमा थोरै मसी पऱ्यो भने मान्छेले सेतो सर्ट कति राम्रो रहेछ भन्दैन, मसीको टाटो कस्तो नराम्रो रहेछ भनेर भन्ने गर्छ। त्यसले गर्दाखेरिमा तपाईँले भनेको जस्तो केही कुराहरूमा हाम्रो समस्या आउन सक्छ, म त्यसलाई अन्यथा मान्दिनँ। तर अरूले सोचेको जस्तो काङ्ग्रेस न देवरको पार्टी हुन्छ, न कङ्ग्रेस कोही कसैको तपाईँको भाइ भतिजाको पार्टी हुन्छ, हुँदैन। कङ्ग्रेसमा म समाप्त हुन सक्छु, तर कङ्ग्रेसको विचार र दृष्टिकोण जीवित रहन सक्छ।
Thank you so much.
त्यसले गर्दा मैले गल्ती गर्न सक्छु, म पार्टीको रिङ आउट हुन सक्छु, तर कङ्ग्रेस मुलुकबाट समाप्त भएर जाँदैन। कोही कसैले केही सर्टेन समयमा यसलाई छिटफुट पार्न सक्छन्, तर त्यो गति भोलिका दिनहरूमा केही समयको निमित्त ओझेल परे जस्तो हुनसक्छ अनि फेरि चमक सूर्योदय सँगसँगै नेपाली कङ्ग्रेसको चमक जनताका बिचमा आउनेछ। हामीले त्यो विश्वास गर्छौँ र त्यही विश्वासमा हामी लागिरहेका छौँ।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद तपाईँ र यस टेलिभिजनलाई पनि।
हस् दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता तथा चितवन जिल्लाका सभापति राजेश्वर खनालसँग। आज संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।